बालासन रिभर प्रोटेक्सन एण्ड डेभलपमेन्ट कमिटीले बालासन नदी किनारमा आयोजना गरेको माघे उत्सव तथा मेलाको चौथो दिन आज विशेष कार्यक्रमहरूको आयोजना गरिएको थियो। कार्यक्रमको मुख्य आकर्षण भोइस अफ किड्स नेपालका टप 16 सम्म पुग्न सफल बनेकी दार्जीलिङ जोरबङ्गलो निवासी पेमा डिछेन तामाङलाई सम्मान जनाएको थियो भने अन्य विविध कार्यक्रमहरूको आयोजना पनि गरिएको थियो, जसमा बक्सिङ, मोडलिङ साथै सांस्कृतिक कार्यक्रमहरू रहेको थियो। आजको कार्यक्रमबारे बोल्दै कमिटिका चेयरम्यान राज तामाङले सबैलाई गणतन्त्र दिवसको शुभकामना दिँदै मेलाको आयोजनाले मानिसहरूलाई फेरि एकचोटि खुलेर जीवन बाँच्नको निम्ति प्रेरित गरेको बताएका छन्।
नमस्कार सम्पूर्णमा है। आज विशेष गरेर गणतन्त्र दिवस परेको कारणले गर्दामा हाम्रो संस्थाले झन्डा बिहानखेरि 9 बजेको आसपासमा झन्डा उत्तोलन गर्ने कार्यक्रम गर्यो है। यो स्वयं मैले आफ्नो हातले उत्तोलन गऱ्यौँ है। अनि त्यस पश्चात मेला सुरु भयो है। र आज विशेष गरेर म सम्पूर्ण जति पनि हाम्रो भारतभरि छरेर बस्नुभएको सम्पूर्ण भारतवासीलाई नै हामी यहाँ ग्याबन ब्रिजबाट बालासन रिभर प्रोटेक्सन एण्ड डेभलपमेन्ट कमिटीको चेयरम्यानको हैसियतले म हजुरहरूलाई शुभकामना दिन चाहन्छौँ, किनकि देशको आज गणतन्त्र दिवस हो है। र यही गणतन्त्र दिवसको पावन अवसरमा नै आज हाम्रो यो मेला पनि पर्नु गएको कारणले गर्दामा हामी यहाँबाट यस परिसर, मेला परिसरबाट सम्पूर्ण भारतवासीहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। विशेष यहाँको जो मेला, आजको जो मेलालाई हामीले फोकस गर्नु पर्दाखेरि है, आज हाम्रो मुख्य आकर्षणको केन्द्र रहेको थियो हाम्रो पेमा डिछेन नानी, जो कि भोइस अफ किड्स, भोइस अफ नेपालको जुन चाहिँ उसबाट छैटौँ स्थानसम्म पुग्नुमा उहाँ सक्षम भएको थियो है। र उहाँलाई हामीले आज यहाँ संस्थाद्वारा बोलाएर है, उहाँलाई सम्मानित गर्ने कार्यक्रमहरू हामीले राख्यौँ है। अनि साथै आजको मुख्य कार्यक्रमहरूमा यही क्षेत्रका कलाकारहरूलाई लिएर पनि थियो हाम्रो। अनि हाम्रो फेसन सो, खास गरेर फेसन सो अहिले हुँदै नै छ है। र फेसन सोको लागि पनि हामीले विशेष फोकस गरेको थियो आजकै दिनमा है। र यो मेला निरन्तर रहनेछ 31 तारिकसम्म। 31 तारिकको पश्चात अझै राम्रो भयो भनेदेखि हामी यो मेलालाई अझै एक्सटेन्सन 2-3 दिन या 5-6 दिन हामी एक्सटेन्सन गर्नेछौँ। हामीले 28 तारिकको दिनमा हामीले कलाकारहरू उतार्ने कोसिस गर्दैछौँ है। र कतिवटा कलाकारहरूसँग हामीले बातचित नभएको कारणले गर्दा आज हामी क्लियरसँगले भन्न सक्दैनौँ र पनि हामी हजुरहरूलाई भोलिसम्ममा हामी यसको क्लियर गर्नेछौँ, किनभने आज बेलुकासम्म उहाँहरूले पनि समय मागेको छ कतिवटा व्यस्तताको कारणले गर्दामा। र आज बेलुकासम्म यदि भयो भनेदेखि चाहिँ, कम्प्लिट भयो भनेदेखि चाहिँ हामी हजुरहरूसँग जोगाजोग गर्छौँ। लेकिन 28 तारिकको दिनमा कोही पनि कलाकारलाई हामीले यहाँ ल्याउन सक्छौँ, त्यस कारणले गर्दामा आज हामी उहाँहरूको नाम लिन सकिरहेको छैनौँ।